जिल्ला सभा इलाम अन्तर्गत चुलाचुली गाउँ सभाले आयोजना गरेको सभाध्यक्षज्यू, साथै आजका यस कार्यक्रमका प्रमुख अतिथि, साथसाथै वरिष्ठ विशिष्ट अतिथि, साथसाथै प्रदेश, जिल्ला, वडा, नगर, टोलका साथसाथै यहाँ उपस्थित मङ्गोल मनहरूमा इलाम नगरसभाको तर्फबाट साथै म व्यक्तिगत सबिन लिम्बू लोकधामको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जय मङ्गल। समयको पावन छ, एकदमै बोल्न त मलाई धेरै मन छ, तर के गर्ने, ड्यासमा आसीन अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूको मन्तव्य एकदमै गहिराइरहेको छ। तसर्थ म छोटो बोल्न चाहन्छु। आज जिल्ला सभा इलाम अन्तर्गत चुलाचुली गाउँ सभाले आयोजना गरेको यस बृहत खुल्ला सभा साथसाथै सङ्गठन प्रवेश कार्यक्रम भव्य र सभ्य बनाउनको लागि हामी यहाँ उपस्थितिहरू देखिरहेका छौँ। एकदमै गर्व लागिरहेको छ। आगामी दिनहरूमा पनि यसरी नै चुलाचुली गाउँ सभामा आएर तपाईँहरूसँग फेरि कुराकानीहरू साटासाट गर्ने अवसर पाउनेछु भन्ने आशा पनि लिएको छु। म धेरै बोलिरहन चाहन्न। अहिलेको परिस्थितिमा 21औं शताब्दी अहिन्दू मङ्गोल मूलवासी मुक्तिको शताब्दी भनेर फाउन्डर डाक्टर गोपाल गुरुङले किन लेख्नुभयो त भन्ने कुराहरू तपाईँ हामी युवावर्गले अब बुझ्न जरुरी छ। तसर्थ हामीले बुझ्न सकेनौँ भने हामी यति घातक हुनेछौँ, सायदै म मङ्गोल हुँ भन्न पनि एकदमै गाह्रो हुने परिस्थिति किन आयो त र किन आउँछ त भन्ने कुराहरू तपाईँ हामीले एकदमै चाँडै बुझ्न जरुरी छ। तसर्थ यसमा अलिकति क्षेत्री बाहुनले हामीलाई 21औं शताब्दीमा पनि हामीलाई शासन गर्न नदिनुको लागि एउटै हामीलाई आङ्कुशी लगाएको छ। त्यो के हो त भन्दाखेरि हामीमा अहिलेको युवा वर्गमा चलिरहेको जुन के भन्छ नि है, अब स्थानीय आवाजमै भन्न चाहन्छु, हाम्रो क्रस अहिले चाहिँ म्यारिडहरू चलिरहेको छ है। यो विषयमा 21औं शताब्दी अब हिन्दू मङ्गोल मूलवासीको शताब्दी रहेको कारणले गर्दाखेरि अब हाम्रो अन्त्य हुन्छ भन्ने कुराहरू उहाँहरूलाई स्मरण भइसकेको कारण उम्रिँदै गरेको हाम्रो युवा चेलीहरूलाई आकर्षण गर्नको लागि उहाँहरूले चाहिँ विभिन्न प्रलोभन देखाएर हाम्रो चेलीहरू क्षेत्री बाहुनको बुहारी बन्न सफल भएको छ। तसर्थ कि हाम्रो चेली एउटा क्षेत्री बाहुनको बुहारी बन्न पुगेको छ भने छोरी गइसकेपछि हामीलाई ज्वाइँलाई के भन्नुपर्ने हुन्छ? ज्वाइँ नै भन्नुपर्ने हुन्छ नि। तसर्थ उहाँहरूले हामीसँग यति नजिकको नाता जोड्न थालेका छन् है। जसरी हामी 21औं शताब्दीबाट हामी अब धेरै गइरहेको 21औं शताब्दीमा हामीलाई चाहिँ मङ्गोल मूलवासीबाट चाहिँ हामी टाढा हुनेछौँ भनेर उहाँहरूले हामीलाई एकदमै अङ्कुशे लगाएको छ। तसर्थ अब आउने जेनेरेसनहरूमा म यही भन्न चाहन्छु र मेरो छोरालाई पनि यही भनिरहेको छु, क्रस बिहे गर्नुहुन चाहनुहुन्छ भने प्लिज क्षेत्री बाहुनको छोरा छोरीसँग तपाईँहरू क्रस म्यारिड नगरिदिनु होला, किनभने उहाँहरूसँगको हाम्रो कुनै पनि किसिमले चाहिँ धर्म पनि मिल्दैन, संस्कृति पनि मिल्दैन। तसर्थ हामीले यसरी बुझ्दै जाउँ। समयको पावन छ, बोल्न त धेरै मन छ, अघि नै मैले भनिसकेको छु। ड्यासमा एकदमै आजका होनहार अग्रज दाईहरूको मन्तव्य रहेको छ। तसर्थ आगामी दिनहरूमा पनि यसरी नै यस ठाउँमा आएर फेरि पनि तपाईहरूसँग जोड्ने अवसर पाउनेछु भन्दै म मेरो दुई शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। स्वीकार्नुहोस् न्यानो जय मङ्गल।